डाक्टर साहब, यो युरोपियन कन्ट्री अस्ट्रेलिया होस् या अमेरिका होस् या इङ्ल्यान्ड होस्, विभिन्न देशमा टिभी, ब्रुसेलोसिस वा टाइफाइड निकै कम रहेको छ त्यहाँका जनतामा। तर नेपाल र दक्षिण एसियामा यो रोग बढी देखिएको छ, कारण के देख्नुहुन्छ?
अब यो ट्युबरक्लोसिस भनेको अब स्पेसली यो हाम्रो विकास उन्मुख गरिब राष्ट्रहरूमा हुने हो। यो किन हुन्छ त भन्दाखेरि हाम्रो रोगसँग लड्ने क्षमता जसको कम छ, कीटाणु ब्याक्टेरियाले त्यसैलाई एट्याक गर्ने हो। अब युरोपियन कन्ट्रीहरूमा अब के हुन्छ भने यो एउटा सरुवा रोग हो। अब कसैलाई छ, कसैको शरीरमा छ र त्यो श्वास प्रश्वासबाट जाने हो, र कसैको शरीरमा छ, कसैलाई अब रोगसँग लड्ने क्षमता कम भइरहेछ भने त्यसलाई एट्याक गर्ने हो। अब यो युरोपियन कन्ट्रीहरूमा चाहिँ यो टिभी नै पाएको हुँदैन, नपाएपछि एउटाले अर्कालाई सर्ने कुरै आएन। अब यो यहाँ यो नेपाल, इन्डिया, पाकिस्तानमा यो ट्युबरक्लोसिस छ्यापछ्यापी छ। अब हामी अलिकति रोगसँग लड्ने इम्युनिटी पावर कम हुने बित्तिकै त्यो ब्याक्टेरिया कसैको श्वास प्रश्वासबाट हामीले सजिलै गएर विभिन्न ठाउँमा असर गर्ने चाहिँ पाइएको छ।
यो ब्रुसेलोसिस चाहिँ के हो?
यो पनि एउटा इन्फेक्सन हो, भाइरस। यसमा पनि ज्वरो आउने, विभिन्न अङ्गहरूमा असर गर्ने यो एउटा ब्याक्टेरिया हुन्छ ब्रुसेला भन्ने। त्यो ब्याक्टेरियालाई चाहिँ शरीरमा प्रवेश गरेर ब्लडको मात्रा जान्छ, त्यसले विभिन्न कलेजो, फोक्सो, फोक्सोमा गयो निमोनिया गराइने, मृगौला ड्यामेज गराइदिने, कलेजो खराब गराइदिने, दिमागमा गयो भने दिमागमा इन्सेफलाइटिसको फिचरहरू ल्याइदिने, अनि त्यसपछि मान्छेको ज्यानै समेत जाने गर्ने गरेको छ।
यसमा फिभरको ऱ्याङ्क मतलब फिभर कतिसम्म आउँछ अथवा कसरी थाहा पाउने?
ब्रुसेलोसिसमा एकदम हाई ग्रेड फिभर आउँछ, सुरुमा अब कममा बिस्तारै बढ्दै जान्छ र लामो ड्युरेसन फिभर हुन्छ। लामो ड्युरेसन फिभर हुन बित्तिकै हामीले के भन्नुपर्छ, अब अघि भने हामीले मलेरिया, कालाजार, टाइफाइड, अनि यो बाथ रोग भयो, अनि एउटा यो क्यान्सर रोगहरू भयो, अब औषधिको रोगहरू भयो, यस्तो ब्रुसेलाहरू ब्याक्टेरियाको यिनीहरू चाहिँ अलि लामो समयमा आउँछ। हाई ग्रेड एकदमै काम्ने खालको ज्वरो आउने र अरू अङ्गहरूमा पनि असर गरिहाल्ने भएकोले अङ्गको असरहरू, टाउकोमा असर गर्यो भने बेहोसी हुने, मिर्गी झड्काहरू आउने, होस चेतना शक्ति कम हुने, अनि छातीमा सङ्कट गरेर निमोनिया भइहाल्ने, निमोनिया भयो भने सास फेर्न गाह्रो हुने, अनि त्यसपछि खोकी लाग्ने, आवाज च्यार बजे जस्तो आउने, अनि त्यसपछि अब अरू मृगौलामा खराब हुने, पिसाबहरू कम आउने, पिसाबहरू पोल्ने, ज्वरो एकदमै औतेत आउने, अनि अब यो आन्द्राहरूमा असर गर्यो भने पखालाहरू लगाइहाल्ने, यस्तो असर पनि देख्छ।
नेपालमा अथवा कोहलपुरमा यस क्षेत्रमा यो कतिको देखिया छ?
यो अहिले यो टाइफाइड यसको भन्दा त कम छ, तर ब्रुसेलोसिस पनि पाइएको छ।
कति रेन्ज महिलालाई बढी छ, पुरुषलाई बढी छ या बच्चा बच्चीलाई बढी छ?
यो यसो हेर्दाखेरि चाहिँ अब यो केटाकेटी र वृद्ध अवस्थाको मान्छेलाई बढी देखिन्छ। जहाँ यो ब्याक्टेरियल इन्फेक्सन बढी हुन्छ अथवा रोगसँग लड्ने क्षमता कमजोर जहाँ हुन्छ त्यसलाई एट्याक गर्न भने त्यो पपुलेसनै बढी पाइएको छ।